के होला एन्सर? ल भन्नुहोस् त। ल यहाँ हेर्नुहोस्, ध्यान दिनुहोस् त, क्यूबाट त सुरु हुन्छ यो कुरा थाहा भयो, क्यूबाट सुरु हुन्छ, यसमा डाउट छैन। यहाँ 3वटा लेटर छ, यहाँ 4वटा लेटर छ। हेर्नुहोस् त अफरमा कतिवटा, यहाँ 5वटा लेटर छ, यहाँ 6वटा लेटर छ भने अब क्यूबाट सुरु हुनु पर्यो र 7वटा लेटर हुनु पर्यो। क्यूबाट सुरु छ, 1 2 3 4 5वटा मात्रै लेटर छ भने ए एन्सर भयो त भएन। क्यूबाट सुरु छ, 1 2 3 4 5 6 7वटा लेटर भयो कि भएन? भयो। भनेपछि तपाईँको एन्सर के भयो त? क्वालिटी भयो। ठिक छ, तपाईँको एन्सर चाहिँ के भयो? क्वालिटी भयो, जुन कहाँ छ? अप्सन बीमा छ। ठिक छ, बुझ्यो बुझेन साथीहरू? ल च्याटमा लेख्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन? कृपया च्याटमा लेख्नुहोस् त, बुझिया छ कि छैन? बुझ्नुभयो लजिक? लजिक बुझ्यो बुझिएन? ल च्याटमा लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, च्याटमा लेख्नुहोस् त, बुझ्नु भएको छ कि छैन? ल भन्नुहोस्, च्याटमा लेख्नुहोस् है, बुझिएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले च्याटमा लेखिदिनु होला है। ल नबुझेको खण्डमा म फेरि एक्सप्लेन गरिदिन्छु, त्यसको लागि चिन्ता मान्नु परेन। ठिक छ, ल भन्नुहोस् त, कसैलाई केही कन्फ्युजन छ लजिकमा? च्याटै देखिएन कि त्यहाँ च्याट देखिएन, आएकै छैन त तल हेर्नु त, मेसेज यहाँ कति आइसक्यो त्यहाँ आएकै छैन। एकैछिन है, मैले तपाईँहरूको यहाँ मेसेज देखिरहेको छुइनँ, एकैछिन म तपाईँहरूको मेसेज हेर्दैछु है, एकैछिन थोरै समय लाग्छ। ल भन्नुहोस् त एन्सर अब भयो, बुझ्नुभयो कि बुझ्नु भएन लजिकलाई साथीहरू? अब तपाईँहरूको च्याट मैले देख्न सक्छु, भन्नुहोस् त। ल च्याटमा लेख्नुहोस्, बुझ्यो बुझिएन? बुझेछौँ भन्नुभएको छ, ठिक छ। लक्ष्मी नेउपानले बुझ्नुभयो, अरू साथीहरूले के गर्नुभयो? बुझ्यो बुझेन लजिक भन्नुहोस् त, बुझ्नुभयो? ल अर्को साथीले नै बुझ्नुभयो, अर्को साथीले नै बुझ्नुभयो, नबुझ्ने कुरा केही छैन, इजी क्वेसन छ, गाह्रो कुरा छैन है, सजिलै कुरा छ। ल अब सजिलो गाह्रो मिडियम लेभलको सबै खाले हामी के गर्न खोज्छौँ आजको क्लासमा कभर गर्न खोज्छौँ। तपाईँलाई यदि हाम्रो क्लास मन परेको खण्डमा, राम्रो लागेको खण्डमा हाम्रो रेगुलर क्लासहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ है त। ल अब त्यसमा दोस्रो क्वेसनमा जाउँ त, यो एकदम सजिलो क्वेसनबाट मैले सुरु गरेको थिएँ। ल let's move on to the next question. ल नेक्स्ट क्वेसनको लजिक भन्नुहोस् त, नेक्स्ट क्वेसन कुन च्याप्टरको हो? नेक्स्ट क्वेसन नम्बर एनालोजीको हो, ठिक छ, सजिलै लाग्यो भन्नुभएको छ। ल अब यो नेक्स्ट नम्बरको लागि एन्सर भनिदिनुहोस् त, नेक्स्टको के होला? नेक्स्टको नम्बर 2 को लागि तपाईँहरूले एन्सर भन्नुहोस् त, म हेर्छु तपाईँहरूको च्याटमा के के गर्नुहुन्छ, के के लेख्नुहुन्छ। अब यो फी स्ट्रक्चरहरूको बारेमा चाहिँ अहिले तपाईँलाई अन्तिममा प्रदीप सरले बताउनुहुन्छ है, अन्तिममा प्रदीप सरले बताउनुहुन्छ। मैले यो क्लास लिन्छु, तपाईँहरूलाई क्लासमा केही समस्या भएदेखि मलाई सोध्नु होला। 86213579 भन्नुभएको छ, ए भन्नुभएको छ। गणेश लिटलले पनि ए भन्नुभयो, नासुजी, अब तपाईँको आइडी नै नासु छ होइन, नासुजीले पनि ए भन्नुभएको छ। ल अरू साथीहरूले के होला एन्सर? ल च्याटमा लेख्नुहोस्, साथीहरूले लेख्नुहोस् त। ल धेरै साथीहरूले एन्सर मिलाउनु पनि भएको छ, हेर्नुहोस् त। 23649, अब यहाँ छ 64239, हेर्नुहोस् त 64239। यसको मतलब के छ भने यहाँ जुन जुन डिजिट छन् हेर्नुहोस् त, यो 2 2 आएकै छ, 3 छ यहाँ 3 आएकै छ, 6 छ 6 आएकै छ, 4 छ 4 आएकै छ, 9 छ 9 पनि आएकै छ। यसको मतलब हेर्नुहोस् त, अगाडि जुन जुन डिजिट छन् पछाडि पनि त्यही त्यही डिजिट छन्, अगाडि जुन डिजिट छन् पछाडि पनि त्यही त्यही डिजिट छन् भनेदेखि के डिजिटले स्थान परिवर्तन गरेको हो त?
त्यो खालको लजिक हेर्ने हो भने यहाँनिर कतिवटा 5वटा डिजिट छ, यहाँनिर हेर्नुहुन्छ भने 6वटा डिजिट। त्यो स्थान परिवर्तनको कन्सेप्ट त लागेन, किनभने यहाँ जतिवटा डिजिट छ यहाँ पनि त्यतिवटा नै डिजिट र यहाँ जतिवटा यसलाई के त त्यही एनालोजीमा पनि यसको त्यतिवटा नै डिजिट भएको भएदेखि हामीले नम्बरले के गरेका छन्, स्थान परिवर्तन गरेर लजिक बनाएको छ भन्ने कुरा अनुमान गर्न सक्थ्यौँ। तर यहाँनिर त्यसरी अनुमान गर्न सकिएन, त्यसरी गर्न मिलेन, किनभने हेर्नुहोस् त यहाँ डिजिटहरूको सङ्ख्या नै के छ, फरक फरक छ, यहाँ यहाँ फरक छ। ल त्यसो भने अब राम्ररी ध्यान दिएर हेर्नु होला, ध्यान दिएर हेर्दाखेरि एन्सर आउने खालको क्वेसन छ, गाह्रो कुरा केही छैन। हेर्नुहोस् त सुरुमा 6 4 र 2 छ। यो 6 4 र 2 भनेको कस्तो नम्बरहरू हो? हेर्नुहोस् त 6 4 र 2 भनेको सबै इभन नम्बर हो कि होइन? भन्नुहोस् त 6 4 र 2 भनेको सबै इभन हो कि होइन? च्याटमा लेख्नुहोस् त इभन हो, 6 4 र 2 सबै इभन हो। भनेपछि इभन नम्बरलाई हेर्नुहोस् त के गरेको छ, डिक्रिजिङ अर्डरमा है। गिभन हेर्नुहोस् त डिजिटहरूबाट इभन जतिलाई के गरेको छ, डिक्रिजिङ अर्डरमा मिलाएर सुरुमा लेख्यो। त्यसपछि जति अड नम्बर छन् त्यो अड नम्बरलाई के गरेको छ, इन्क्रिजिङ अर्डरमा लेखेको छ है। अड नम्बरहरू कहाँ कहाँ छन् त्यसलाई इन्क्रिजिङ अर्डरमा लेख्ने, इभन नम्बर जति कहाँ कहाँ छन् त्यसलाई एक ठाउँमा ल्याएर डिक्रिजिङ अर्डरमा लेख्ने। यसमा भएको इभन भनेको 6 4 र 2 हो। हेर्नुहोस् त 6 4 र 2 लाई के गर्यो, डिक्रिजिङ अर्डरमा लेखियो। अब यसमा भएको अड नम्बर भनेको यो 3 र 9 हो, यसलाई के गरियो, इन्क्रिजिङ अर्डरमा लेखियो। त्यसो भने अब यो क्वेसनमा सरी दोस्रो नम्बरमा हेर्नुहोस् त, दोस्रो नम्बरमा इभन डिजिटहरू इभन नम्बरहरू कुन कुन छ हेर्नुहोस् त, 8 छ, त्यसपछि 4 अनि 2 आउँछ। हेर्नुहोस् त 8 4 र 2 आयो। त्यसपछि अड हेर्नुहोस् त अड नम्बरहरू के के हो यसमा, 1 3 र 5 हो। 1 3 र 5 लाई के गर्यो, इन्क्रिजिङ अर्डरमा राख्यो। 8 4 र 2 इभन नम्बरलाई चाहिँ डिक्रिजिङ अर्डरमा राख्यो। त्यसो भने अब यो नम्बरमा हेर्नुहोस् त के गर्नु पर्यो, सुरुमा इभन नम्बरहरूलाई डिक्रिजिङ अर्डरमा राख्ने। सबैभन्दा ठुलो इभन नम्बर कति, 8 भयो। त्यसपछि के भयो, 6 भयो। त्यसपछि इभन नम्बर कति आयो, 2। योभन्दा बाहेक अरू छ छैन। भनेपछि अब बाँकी अड नम्बरहरूलाई के गर्ने, इन्क्रिजिङ अर्डरमा सबैभन्दा सानो अड कति, 1, त्यसपछिको 3, त्यसपछिको 5, त्यसपछिको 7 अनि त्यसपछिको 9। यति गर्दाखेरि 8 6 2 1 3 5 7 9 यो भनेको कहाँ छ, अप्सन एमा छ। यो तपाईँको एन्सर भयो। ठिक छ। लजिक के रहेछ साथीहरू, लजिक भनेको सुरुमा के गर्ने, इभन नम्बरहरूलाई डिक्रिजिङ अर्डरमा राख्ने, त्यसपछि के गर्ने, अड नम्बरहरूलाई इन्क्रिजिङ अर्डरमा राख्ने। त्यसपछि यसरी चाहिँ के भएको छ तपाईँको यो नम्बर एनालोजीको प्रश्न बनेको छ। ठिक छ साथीहरू, बुझ्नुभयो? लजिक बुझियो बुझिएन भन्नुहोस् त, केही समस्या छ कसैलाई भन्नुहोस्। एकदमै ध्यान दिनु होला है, एकदमै ध्यान दिनु होला। यहाँ भनेको कुरा राम्रोसँग सुन्नु होला। केही नबुझेको छ भने मलाई डाइरेक्ट तपाईँले सोध्न सक्नुहुन्छ, च्याटमा लेख्नुहोस्। यदि बुझिएन भनेदेखि म तपाईँहरूलाई फेरि पनि एक्सप्लेन गर्नलाई तयार छु, तपाईँहरूले चिन्ता मान्नु पर्दैन। सबैको लेभल एउटै हुँदैन आइक्यूको। कोही केही समय आइक्यू अलरेडी तयारी गरेर बसिसकेको मान्छे हुनसक्छ लोकसेवा तयारीकर्ता भने, कोही भर्खर भर्खर आइक्यूमा आएको हुनसक्छ, कोहीलाई बेसिक लेभलदेखि बुझाउनु पर्छ, कोहीलाई अलि एडभान्स लेभलमा जाँदाखेरि पनि बुझ्नुहुन्छ। त्यो सबैजनाले बुझ्ने गरी मैले भन्नुपर्छ। त्यही भएको कारणले गर्दा मैले क्लास लिँदा पनि तपाईँलाई सजिलोदेखि मिडियम लेभलदेखि गाह्रो हरेक टाइपको क्वेसन समावेश गरेर आउँछु है त। ल बुझ्नु भएको छ? हेर्नुहोस् त, सुरुमा के गर्ने, इभन नम्बरहरूलाई के गर्ने, डिक्रिजिङ अर्डरमा मिलाउने है। यो पहिलो नम्बरका इभन डिजिटहरू हेर्नुहोस् त, इभन जतिलाई के गर्ने, डिक्रिजिङ अर्डरमा मिलाउने र त्यसपछि के गर्ने, अड डिजिटहरूलाई इन्क्रिजिङ अर्डरमा मिलाउने। ठिक छ? म फर्स्ट टाइम दिन लागेको भन्नुभएको छ, ठिक छ। ल तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने तपाईँले पनि बुझ्ने गरी जिरो लेभलदेखि नै हामी क्लासमा लान्छौँ। हाम्रो क्लास हरेक दुई दुई दिन तिन तिन दिनमा नयाँ क्लास सुरु भइरहेको हुन्छ। हाम्रो क्लास रोटेसनमा हुन्छ। मानौ तपाईँ आज हाम्रो क्लासमा टाइम एन्ड वर्क च्याप्टरबाट आउनुभयो भने अब टाइम एन्ड वर्क फेरि नआउन्जेलसम्म तपाईँ आरामले पढ्न पाउनुहुन्छ है त। ल है, सुरुमा इभन हेर्नुहोस् त, सुरुमा इभन डिजिटहरूलाई के गर्ने, डिक्रिजिङ अर्डरमा राख्ने, त्यसपछि अड डिजिटहरूलाई के गर्ने, इन्क्रिजिङ अर्डरमा राख्ने है त। लजिक यति हो है। एक नम्बरको भनिदिन्न, अहिले जोइन भएँ भन्नुभएको छ। एक नम्बरमा हेर्नुहोस् त, एक नम्बरको फेरि एकपटक रिपिट गरिदिएँ। हुन त यो भिडियो लाइभ छ, नाइस लोक सेवाको फेसबुक पेजबाट यो भिडियो लाइभ छ, त्यहाँ गएर पनि हेरेर रिपिट गरी गरी हेरेर तपाईँले नबुझेको खण्डमा फेरि त्यहाँबाट दोहोऱ्याइ तेह्राइ हेरेर बुझ्न सक्नुहुन्छ। नाइस लोक सेवा फेसबुक पेजबाट पनि लाइभ छ है त। ल ओएलडी हेर्नुहोस् त, डीमा टुङ्गियो, ई छैन, एफबाट सुरु भयो, याममा टुङ्गियो, यान छैन, ओबाट सुरु भयो। हेर्नुहोस् त, आरमा टुङ्गियो, एस छैन, टीबाट सुरु भयो। भनेपछि अब हेर्नुहोस् त, ओमा टुङ्गियो, पी हुनु भएन, क्यूबाट सुरु हुनु पर्यो। भनेपछि क्यूबाट सुरु भएको अप्सन सी र डी त होइन, ए र बी हो। अब कुन राइट हो पत्ता लगाउन, यहाँ सुरुमा तिनवटा लेटर छ, यहाँ चारवटा लेटर छ, यहाँ 5वटा लेटर, यहाँ 6वटा लेटर भएपछि अब क्यूबाट सुरु भएको 7वटा लेटर भएको चाहियो, एन्सर बी है त। ल एकलाई पनि मैले छोटोमा रिभाइज गरिदिएँ है, ढिलो जोइन हुने साथीहरूको लागि। ल साथीहरू अब यो 3 नम्बरको क्वेसन भन्नुहोस् त, 3 नम्बरको एन्सर भन्नुहोस् त। एउटा परिवारमा पिताले केकको 1/4 भाग खान्छन् र त्यो परिवारका अरू प्रत्येक सदस्यले खाएको भन्दा तेब्बर हो, त्यसो भने परिवारमा कतिजना सदस्य रहेछन् भनेर भन्नुभयो भनेर क्वेसन तपाईँलाई दिएको छ। भनेदेखि ल यो क्वेसन अब कसरी गर्ने तपाईँहरूले भनिदिनुहोस्, यसको एन्सर कति हुन्छ? यो त देखिरहेको क्वेसन होला होइन, देखिरहेको क्वेसन हो भनेदेखि अब 10 भन्नुभएको छ एन्सर, 10 भन्नुभएको छ मनिषा गौतम 10, राजु केसी 10, रेडमी नोटजीले पनि 10 भन्नुभएको छ, 10 भन्नुभएको छ है, धेरै साथीहरूले 10 भन्नुभएको छ। ल धेरैको मिल्या छ है। ल पास भन्नुभयो एकजना साथीले। ल अब हेर्नुहोस् है त, अब यसलाई गर्ने तरिका विभिन्न हुन्छन्, तपाईँहरूलाई म एकदम सजिलो तरिका सिकाउँछु। पिताले केकको 1/4 खान्छन् अरे, मानौ यो केकको जम्मा के रहेछ वेट 100 ग्राम रहेछ। हेर्नुहोस् त जम्मा वेट के रहेछ 100 ग्राम रहेछ। 100 ग्राम रहेछ भने पिताले कति खाए त यसको 1/4 खाए, ठिक छ, 1/4 खाए, 1/4 कतिको 100 को खाए भने पिताले कति ग्राम खाए 25 ग्राम खाए। पिताले कति ग्राम खाए त 25 ग्राम खाए। ध्यान दिनुहोस्, यहाँसम्म लेखेको बुझ्नु भएको छ? ल भन्नुहोस् त, यहाँसम्म लेखेको बुझ्नु भएको छ? त्यसमा बाँकी अरू सदस्यलाई खानको लागि कति ग्राम बाँकी भयो 75 ग्राम बाँकी भयो। बाँकी अरू सदस्यलाई खानको लागि 75 ग्राम। यहाँसम्म ठिक छ साथीहरू? यहाँसम्म लेखेको बुझ्नु भएको छ भन्नुहोस् है, स्टेप वाइजमा जान्छु, बुझ्नु भएको छ कि छैन च्याटमा लेखिहाल्नुहोस् त। 100 ग्राम केकको कुल तौल 100 ग्राम माने यसमा पिताले 1/4 इन्टु 100 25 ग्राम खान्छन् भनेदेखि अरू सदस्यको लागि कति बाँकी छ 75 ग्राम। अब बाँकी सदस्य हेर्नुहोस् त, पिता बाहेक हेर्नुहोस् है, पिता बाहेक बाँकी सदस्य मानौ एक्स जना छन्। हेर्नुहोस् त, पिता बाहेक बाँकी सदस्य के छन् एक्स जना छन् भने एक्स जनाले के गरे 75 ग्राम खाए। एक्स जनाले 75 ग्राम खायो भने एकजनाले कति खान्छ त हेर्नुहोस् त 75 बाई कति एक्स ग्राम खान्छ कि खाँदैन? एकजनाले कति खान्छ 75 बाई एक्स खान्छ। ल अब के हुन्छ हेर्नुहोस् त, पिताले जुन खान्छन् त्यो परिवारका अरू प्रत्येक सदस्यले खाएको भन्दा तेब्बर हो भन्नुको मतलब पिताले खान्छन् 25 ग्राम, परिवारको एकजना हेर्नुहोस् त प्रत्येक एकजना अथवा प्रत्येक सदस्यले खाएको कति हो 75 बाई एक्स भन्दा यो पिताले खाएको चाहिँ के छ तेब्बर छ भन्नुको मतलब यसलाई के गर्नु पर्यो इन्टु 3 गर्नु पर्यो। ल अब तपाईँले यसलाई काट्न सक्नुहुन्छ। हेर्नुहोस् त 25 एकान 25, 25 तिया 75 भनेपछि यो एक्स इन्टु 1 भनेको एक्सको भ्यालु के आयो 3 तिया 9 आयो। ल त्यसमा अब के सोधेको छ परिवारमा हेर्नुहोस् त जम्मा कतिजना सदस्य रहेछन् भन्दाखेरि बुवा एकजना, हेर्नुहोस् त पिता एकजना र यो एक्स त के पिता बाहेकको मानेको हो नि त होइन, भनेपछि अरू 9 जना र पिता एकजना गरेर परिवारमा कतिजना रहेछन् भन्दाखेरि 10 जना रहेछन्। सो तपाईँको एन्सर के हुन्छ अप्सन सी हुन्छ। ठिक छ, बुझ्यो बुझेन साथीहरू भन्नुहोस् त, बुझ्यो बुझिएन? ल च्याटमा लेख्नुहोस्, कृपया च्याटमा लेखिहाल्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन प्लिज च्याटमा लेख्नुहोस्। पूजा नेपालले यस भन्नुभएको छ। अरू साथीहरू बुझिएन भने सर यो स्टेप बुझिएन भन्नु होला है, बुझिएन भने यो स्टेप बुझ। ल सबैको यास आइरहेछ, हेर्नुहोस् त सबैको यास आइरहेछ, सबैले बुझेँ भन्नुभएको छ। यदि हेर्नुहोस् त नासु लेभलको हो एकदमै यो तपाईँको हेर्नुहोस् त नासु लेभल अफिसर यस्तो है क्वेसन। साथीहरू ध्यान दिनु होला, तपाईँले के ध्यान दिनुहोस् भने क्वेसन भनेको यो चाहिँ नासुलाई सोध्ने, यो चाहिँ अफिसरलाई सोध्ने, यो चाहिँ खरदारलाई सोध्ने भनेर क्वेसनको निधारमा त लेखेको त हुँदैन। हेर्नुहोस् कहिलेकाहीँ हेर्नुहोस् त खरदार लेभलमा नि अलि हाई लेभलका क्वेसन आएका छन्, कहिलेकाहीँ अफिसर लेभलमा पनि अलि सजिला खाले क्वेसन पनि आएका छन्। त्यो भएको कारणले गर्दा साथीहरू एकदमै ध्यान दिनुहोस्, चाहे तपाईँ खरदार पढ्नुहोस्, चाहे नासु पढ्नुहोस्, चाहे अफिसरको लागि आइक्यू पढ्नुहोस्, सबैमा तपाईँले के गर्नै पर्छ, केही क्वेसन सजिला खालका, केही मिडियम खालका, केही गाह्रा खालका, केही ट्रिकी खालका, हरेक खाले क्वेसन चाहिँ तपाईँले के गर्नुपर्छ पढ्नुपर्छ है। हरेक खाले क्वेसन चाहिँ तपाईँले के गर्नुपर्छ अभ्यास गर्न पर्छ है त। ल यदि कसैले बुझ्नु भएन भने यो नाइस लोकसेवा भन्ने फेसबुक पेजबाट लाइभ छ, यो भिडियोलाई तपाईँले रिपिट गरी गरी हेरेर बुझ्न सक्नुहुन्छ। तर अधिकांश साथीहरूको एन्सर आइसकेको छ। Why 100 यो हाम्रो सजिलोको लागि मानिदिएको, 100 ग्राम भनेको मैले हाम्रो सजिलोको लागि मानिदिएको। यहाँ 1/4 छ भनेपछि यो 4ले डिभाइड गर्ने जस्तो सुकै नम्बर लिए पनि हुन्छ है। यो 4ले डिभाइड जाने, 4ले निशेष भाग जाने जस्तो सुकै नम्बरलाई त्यो केकको टोटल वेट मान्दाखेरि हुन्छ है त। ल 4 नम्बरको एन्सर के होला? ल अब 4मा जाउँ साथीहरू, तपाईँहरूले भन्नुहोस् त। ल 4 नम्बरको एन्सर के हो मलाई बताउनुहोस् त। 4 नम्बरको एन्सर के हो?
4 नम्बरको डी भन्नुभएको छ, कोहीले ई भन्नुभएको छ, बिनिसाजीको डी, ठिक छ। ल ई भन्नुभएको छ हैन, ई भन्नुभएको छ, बी भन्नुभएको छ। ल एकदमै धेरै कमेन्टहरू आइरहेछन्, एकदमै धेरै कमेन्टहरू आइरहेछन्। त्यसो भने अब हेर्नुहोस् त तपाईँहरूले यसको एन्सर के हो भन्ने कुराको लागि मलाई ध्यान दिएर सुन्नुहोस्। बाहिरपट्टि त यही हेक्सागन हो भनेपछि अब भित्रपट्टि के छ, एउटा ट्रायङ्गल छ। एउटा ट्रायङ्गलको हेर्नुहोस् त यो भर्टेक्स भन्दा ठिक्क भित्रपट्टि के छ, एउटा थोप्लो छ, ब्ल्याक डट छ र अर्को ट्रायङ्गल चाहिँ खाली छ। अब यो कसरी मुभ भएको छ भन्दाखेरि हेर्नुहोस् त यो डट भएकोलाई मात्रै हेर्नु, सुरुमा एकपटकमा एउटा मात्रै हेर्नुहोस् है, एकपटकमा एउटा मात्रै हेर्नुहोस् त, यो बेस सेम छ, हेर्नुहोस् त यो बेस सेम छ, यहाँ थियो भने अब पनि यहीँ छ। तर यो ट्रायङ्गलको यो भर्टेक्स अब यसलाई लिएर यो बाँकी भाग के गर्यो भनेदेखि यो डिरेक्सन भनेको के, घडीको सुई घुम्ने दिशा, क्लकवाइज दिशामा यो भर्टेक्सबाट कहाँ पुग्यो, यहाँ पुग्यो, ठिक छ। एक भर्टेक्स हेर्नुहोस् त क्लकवाइज दिशामा एक भर्टेक्स गयो सुरुमा, त्यसपछि अब यहाँ आएको छ यही भन्नुको मतलब अब एन्टी क्लकवाइज दिशामा कति आयो, दुई भर्टेक्स आयो। अब यही कुरा हेर्नुहोस् है, एउटा एलिमेन्टलाई मात्रै हेर्नुहोस् सुरुमा, यही कुरा अब हेर्नुहोस् त बेस त सेम छ, बेस सेम छ, यो एन्टी क्लकवाइज दिशामा एक भर्टेक्स छोडेर अब अर्को भर्टेक्स, दुई भर्टेक्स यहाँ आयो, ठिक छ। भनेपछि अब मलाई भन्नुहोस् त के भयो, एक स्टेप एक भर्टेक्स क्लकवाइज गयो, यो ब्ल्याक डट भएको ट्रायङ्गल एक भर्टेक्स क्लकवाइज, दुई भर्टेक्स एन्टी क्लकवाइज आयो भने अब एक भर्टेक्स क्लकवाइज जानुपर्छ। एक भर्टेक्स क्लकवाइज यो जाँदाखेरि हेर्नुहोस् त एक भर्टेक्स क्लकवाइज जाँदा बेस त यही हुन्छ, तर अब एक भर्टेक्स क्लकवाइज भनेको यो डिरेक्सनमा जाँदाखेरि यो ठाउँमा हेर्नुहोस् त यो एउटा ब्ल्याक डट भएको ट्रायङ्गल यो पोजिसनमा बसेको हुनुपर्छ। त्यो अप्सन एमा पनि छैन, बीमा पनि छैन, सीमा पनि छैन, डीमा पनि छैन भने एन्सर त अवश्य पनि यी हो। तर अब अर्को ट्रायङ्गललाई पनि हेरौँ त अर्को ट्रायङ्गलले के गरेको छ, जुन डट नभएको हेर्नुहोस् त यो ट्रायङ्गल जुन छ यो के गर्यो हेर्नुहोस् त, सुरुमा के गर्यो, बेस सेम छ, यो बेस हेर्नुहोस् त सेम छ, क्लकवाइज दिशामा के गयो हेर्नुहोस् त, क्लकवाइज दिशामा एक भर्टेक्स गयो, त्यसपछि फेरि के गयो एन्टी क्लकवाइज दिशामा के आयो, दुई भर्टेक्स आएर यहाँ आइपुगेको छ, हेर्नुहोस् त यो स्टेपमा यहाँ आइपुगेको छ। क्लकवाइज एक भर्टेक्स, एन्टी क्लकवाइज दुई भर्टेक्स भने अब क्लकवाइज एक भर्टेक्स जाँदाखेरि यो कहाँ हुने भयो, एक भर्टेक्स क्लकवाइज जाँदाखेरि यो तरिकाले बस्नु पर्यो कि परेन, जुन कहाँ छ इमा छ, ठिक छ। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरूले, लजिक भन्नुहोस् त, बुझ्नुभयो? ई आएको बुझ्यो कि बुझिएन? ल च्याटमा लेख्नुहोस् त, यी आएको बुझ्नुभयो कि बुझ्नु भएन? ल बुझ्नु भएको छ सुदीप ढकालियास, अरू साथीहरू सबैले बुझ्नु भएको छ है। अथवा हेर्नुहोस् त यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने हेर्नुहोस् त, जस्तो अल्टरनेट सिक्वेन्स अल्टरनेट सिरिज भनेर हेर्नुभयो होला, त्यसरी पनि हेर्न सकिन्छ। जस्तो यहाँ हेर्नुहोस् त पहिलोबाट तेस्रोमा हेर्नुहोस् त, पहिलोबाट तेस्रोमा हेर्नुहोस्, यो ब्ल्याक डट भएको ट्रायङ्गल के गरेको छ हेर्नुहोस् त, ब्ल्याक डट भएको ट्रायङ्गल के भएको छ यो डिरेक्सनमा भनेको लेफ्टतिरबाट एन्टी क्लकवाइज डिरेक्सनमा एक भर्टेक्स यहाँ आएको छ भनेदेखि अवश्य पनि अब यो ट्रायङ्गल हेर्नुहोस् त, यो जुन ब्ल्याक डट भएको ट्रायङ्गल दोस्रोबाट चौथो स्टेपमा के आउनुपर्छ, एन्टी क्लकवाइज दिशामा एक स्टेप आउनुपर्छ कि पर्दैन? बेस सेम छ, एन्टी क्लकवाइज दिशामा एक स्टेप आउँदाखेरि हेर्नुहोस् त यो भयो, ठिक छ। यहाँनिर यो पोजिसनमा अब ब्ल्याक डट भएको अप्सन कुन छ, ई होइन, ई एन्सर भयो। एउटै भर्टेक्सबाट पनि आइहाल्छ, ठिक छ। म्याट्रिक्स बाहेक अरू मिल्छ, म्याट्रिक्स चाहिँ म्याट्रिक्स पनि सिकाउँछु, चिन्ता नगर्नुहोस्, म्याट्रिक्सको पनि म भनिहाल्छु, त्यसका लागि चिन्तै नमान्नुहोस् है, ठिक छ। ल अब म चौथो नम्बरमा जान्छु है, अब म चौथोमा जान्छु। धेरैलाई मैले एकदम बुझिने गरी मैले स्लोली बिस्तारै नै भनिरहेको छु, तर इनकेस कसैको नेटको प्रब्लम होला अथवा केही कारणले यो बुझ्न सक्नु भएन भने नाइस लोकसेवाको फेसबुक पेजबाट यो भिडियो लाइभ छ, तपाईँले त्यहाँ गएर रिपिट गरी गरी हेरेर पनि बुझ्न सक्नुहुन्छ है त। ल नेक्स्टमा जाउँ, हेर्नुहोस् त, what number should replace the question mark. अब आयो नम्बर सिरिजको क्वेसन। ल अब तपाईँहरूलाई आयो नम्बर सिरिजको क्वेसन। ल नम्बर सिरिजको क्वेसन, ल भन्नुहोस् यसको एन्सर के हुन्छ साथीहरू, यसको एन्सर के हो त? यो नम्बर सिरिजको क्वेसनको एन्सर तपाईँहरूले मलाई बताउनुहोस्। ल नम्बर सिरिजको लागि हेर्नुहोस् त, तपाईँले नर्मल्ली गरिराख्ने क्वेसनहरू भन्दा केही फरक छ कि अथवा त्यस्तै छ कि के छ भन्ने कुरा साथीहरूले एकदमै ध्यान दिनुहोस्। सी भन्नुभयो, बी भन्नुभयो होइन, अब के लजिक लगाएर भनिराख्नु भएको छ त? 987 छ, अलि ठुलो नम्बर 251 आयो, घट्यो, फेरि बढ्यो, फेरि बढ्यो अनि घट्यो, कुनै निश्चित प्याटर्न देखिँदैन। हेर्नुहोस् त, कुनै पनि निश्चित प्याटर्न देखिँदैन। यदि तपाईँले कन्जिक्युटिभ टर्म्सका डिफरेन्सहरूलाई हामीले नर्मल्ली के गर्छौँ, नम्बर सिरिजको क्वेसन आउँदा सुरुमा लगातार दुईवटा टर्मका डिफरेन्स हेर्दै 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 अगाडि बढ्छौँ हो। यसको डिफरेन्स हेर्नुभयो भने हेर्नुहोस् त, यसको नम्बर सिरिजमा कुनै ट्रिक छ सर अलि बढी युज हुने भन्नुभएको छ, त्यस्तो यही नै ट्रिक भन्ने हुँदैन, विभिन्न खाले ट्रिकहरू हुन्छन्। त्यो मध्ये सायद आज तपाईँलाई मैले सिकाउने ट्रिक पनि थोरै केही नयाँ हुन सक्छ। हेर्नुहोस् त, ल अब यहाँनिर अब हेर्नुहोस् डिफरेन्स हेर्नुहोस्, तपाईँले डिफरेन्स हेरेर कुनै एउटा निश्चित खालको प्याटर्न पाउनुहुन्न। निश्चित खालको प्याटर्न पाइएन भने अब तपाईँले के गर्ने भनेदेखि जस्तो हेर्नुहोस् त, 98725136 छ, यहाँ हेर्नुहोस् त यहाँसम्म के छ, 98725136 छ। फेरि यहाँ हेर्नुभयो भने 9872513 आएपछि अब के हुनु पर्यो, 6 आएर यो के हुनु पर्यो, सकिनु पर्यो। अनि फेरि के आउनु पर्यो, 987 हुँदै अगाडि बढ्नु पर्यो कि परेन? पर्यो। हेर्नुहोस् त के छ भन्दाखेरि सिम्पली यो 98725136 लाई के गरेको छ, रिपिट गरेर लेखेको छ। हेर्नुहोस् त 98725136 लाई नै के गरेको छ, रिपिट गरेर लेखेको छ। यसो गर्दा 698 चाहिँ तपाईँको के हुन्छ, एन्सर हुन्छ। ठिक छ साथीहरू, बुझ्नुभयो? बुझियो बुझिएन लजिक भन्नुहोस् त। गुड इभिनिङ आस्थाजी, बुझ्नुभयो? बुझियो बुझिएन? ल तपाईँहरूले गरिरहेको भन्दा थोरै केही नयाँ आयो कि आएन भनिदिनुहोस् त। तपाईँले गरिरहेको भन्दा थोरै अलिकति भए पनि तपाईँले नर्मल गरिरहेको भन्दा थोरै केही नयाँ पक्कै पनि आयो होला। हेर्नुहोस् त केही छैन यहाँ, 98725136, यही के भयो, 9872513 आइसकेपछि 6 आउनु पर्यो, यही रिपिट भयो क्या, 98725136 नै रिपिट भयो। अब 6 मा टुङ्गियो, फेरि 98725136 हुँदै जाँदाखेरि हाम्रो मिसिङ टर्म चाहिँ के भयो, 698 भयो। ठिक छ, यस्तो क्वेसन कहाँबाट ल्याउनुहुन्छ सर भन्नुभएको छ। अब यस्तो क्वेसन धेरै मेहनत गरेर धेरै ठाउँबाट खोजेर मैले ल्याउँछु है। त्यही भएर तपाईँ यदि हाम्रो क्लासमा जोइन हुनुभएको छ भने तपाईँलाई लोकसेवाले विगतमा सोधेका मोडल पनि हामी क्लासमा गराउँछौँ। ठिक छ, अब नर्मल खाले क्वेसन जो अन्त सजिलै पाइन्छ ती क्वेसन पनि केही म गराउँछु भने केही क्वेसन त्यस्ता गराउँछु जुन हेर्नुहोस् त यदि लोकसेवा आयोग यस्तो क्वेसनमा पुग्यो भने यो त सोध्छ सोध्छ जस्तो लाग्ने खाले क्वेसन पनि म थुप्रै गराउँछु। त्यही भएर तपाईँहरू निर्धक्क हुनुहोस्। हाम्रो रेगुलर क्लासमा जोइन भएर तपाईँहरू पढिसकेपछि तपाईँलाई एक्जाममा सोधिसकेका क्वेसनको सल्युसन पनि हुन्छ, सिम्पल टाइपका क्वेसनहरू, मिडियम लेभलका क्वेसन, ती सबैको सल्युसन भएर केही एक्स्ट्रा क्वेसन जुन क्वेसनहरूमा प्राय सजिलै तपाईँ पुग्नुहुन्न तर ती क्वेसन लोकसेवाले सोध्न भने सक्छ, ती क्वेसन पनि हामीले गराउँछौँ। ठिक छ, बुझ्नुभयो? बुझ्यो बुझेन भन्नुहोस् त। अल्टिमेटमा छ एकदमै अल्टिमेट आइक्यू, अब धेरै साथीहरूलाई थाहा छँदैछ होला। मेरो book ultimate IQ Nepali English medium दुइटैमा बजारमा उपलब्ध छ। मैले र पिताम्बर रिमाल सरले लेखेको किताब। यदि यो किताब हेर्नुभयो भने पनि तपाईँले सजिलो, मिडियम लेभलको, गाह्रो हरेक खाले क्वेसन चाहिँ तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्छ। अल्टिमेट आइक्यू भन्ने बुक नै छ। यो बुक चाहिँ तपाईँले यदि आवश्यक पर्यो आइक्यू भने हेर्न सक्नुहुन्छ है। ल अब 6 को एन्सर के होला भन्नुहोस् त। ल अब 6 को एन्सर भन्नुहोस्, 6 को एन्सर। अब इन्जोय गरिराख्नु भएको छ, केही नयाँ कुरा सिक्न पाइएको छ जस्तो लागेको छ कि छैन भन्नुहोस् त। यदि इन्जोय गरिराख्नु भएको छ, मन परिरहेछ, क्लास इन्ट्रेस्टिङ लागिरहेछ भने कृपया यो भिडियो नाइस लोकसेवाको फेसबुक पेजबाट लाइभ छ, त्यो भिडियोलाई के गर्नु होला, आफ्नो वालमा अथवा लोकसेवा तयारी सम्बन्धी अरू ग्रुपहरूमा पनि सेयर गर्न पनि सक्नुहुन्छ है त। ठिक छ, हेर्नुहोस् त यो 98725136 यही कुरा रिपिट भएको छ। 9872513 भएपछि अब 6 यो टुङ्गियो, फेरि 987 हुँदै जानु पर्यो, त्यही भएर 698 एन्सर छ। ल 6 को एन्सर डी भन्नुभएको छ, अविन्द्रजीले डी भन्नुभएको छ, ठिक छ। मेनका दाहालले डी भन्नुभएको छ, ठिक छ। ल राम्रो लाग्यो भन्नुभएको छ, अर्को साथीले डी भन्नुभएको छ, बी भन्नुभएको छ। ल हेर्नुहोस् त यो is to भन्नाले के जनाउँछ, एनालोजी। यो फिगर एनालोजीको क्वेसन हो। योबाट यो चित्र, फिगर एनालोजीले के भन्छ भने योबाट यो चित्र जुन नियमले बनेको छ त्यही नियमले यो चित्रबाट कुन बन्छ त्यो नै तपाईँको के हुन्छ, उत्तर हुन्छ। ठिक छ, पहिलो चित्रबाट दोस्रो चित्र जुन नियमले बनेको छ त्यस्तै नियमले तेस्रोबाट बन्ने चौथो चित्र तपाईँले विकल्पबाट छान्नु पर्यो। ल यहाँ के भएको छ हेर्नुहोस् त, यहाँनिर अब तिनवटा यसरी व्हाइट डट छ, यहाँ ब्ल्याक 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 आयो, अनि यतापट्टि यहाँ तल व्हाइट छ, अब यहाँ यसरी चेन्ज भयो भने चाहिँ अब कसरी भएको छ राम्रोसँग हेर्नुहोस् त। यो क्रसमा गएर डटहरू चेन्ज हुन्छ। हेर्नुहोस् त क्रसमा डट चेन्ज भनेको यो ब्ल्याक डट यहाँ पुग्यो, हेर्नुहोस् त यो ब्ल्याक डट यहाँ गयो, यो व्हाइट डट यहाँ आयो, अब दुइटै व्हाइट डट छन्, यो व्हाइट डट यहाँ गयो, यो व्हाइट डट यहाँ आयो। ठिक छ, अब सिमिलरली यो लजिक हेर्नुहोस् त यहाँ पनि लाग्छ।
अब यहाँ ब्ल्याक डट के आउने भयो, यहाँ यो पोजिसनमा आउने भयो, यो ब्ल्याक डट, यो ब्ल्याक डट भनेको हेर्नुहोस् त क्रसमा यो पोजिसनमा आउने भयो। अब व्हाइट डट माथि गयो, यताको व्हाइट डट माथि गयो, ठिक छ। भनेपछि के गरेको रहेछ भने प्रत्येक चारवटा डट लिएर के गर्ने, क्रसमा हेर्नुहोस् त क्रसमा के गर्ने, त्यो डटहरूको पोजिसनलाई इन्टरचेन्ज गरिदिने। त्यसो भए अब हेर्नुहोस् त यहाँनिर के गर्नु पर्यो, इन्टरचेन्ज गर्दा के हुन्छ, ब्ल्याक ब्ल्याककै ठाउँमा ब्ल्याक ब्ल्याककै ठाउँमा जान्छ भनेपछि यो पोजिसनमा दुईटा ब्ल्याक डट भएको अप्सन एमा छ, छैन। हेर्नुहोस् त यो दुईटा पोजिसनमा ब्ल्याक डट बीमा पनि छ, छैन, सीमा पनि छ त छैन। त्यसो भए पक्कै पनि एन्सर डी नै हो। ल पुरै गरेर हेरौँ त, पुरै गरेर हेरौँ। ब्ल्याक ब्ल्याक चेन्ज भयो, ब्ल्याकको ठाउँमा के आयो, ब्ल्याक, यो ब्ल्याक यहाँ गयो, यो ब्ल्याक यहाँ गयो, ठिक छ। व्हाइट व्हाइट भनेको व्हाइट व्हाइट चेन्ज हुँदा यस्तो भयो। अब हेर्नुहोस् त ब्ल्याक ब्ल्याक चेन्ज हुँदा ब्ल्याक ब्ल्याक जस्ताको तस्तै बस्यो। अब ब्ल्याक र व्हाइट चेन्ज हुँदा यो ब्ल्याक तल आयो, यो व्हाइट माथि गयो, त्यही भएर एन्सर के भयो, डी भयो। ठिक छ साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन? ल च्याटमा लेख्नुहोस्, बुझ्यो कि बुझिएन भन्नुहोस् त। लजिक बुझ्नुभयो, बुझ्नु भएको छ? राजु केसीले नेक्स्ट भन्नुभयो, अरू साथीहरूले क्लियर छ सबैजना है साथीहरू? सबैको लेभल एउटै हुँदैन, त्यही भएर म बिस्तारै जान्छु। मेरो क्लासहरूमा के हो भने तपाईँले मुख्य कुरा के पाउनुहुन्छ भने यदि तपाईँ आइक्यूमा बिगिनर हो, भर्खर भर्खर पढ्न थाल्दै हुनुहुन्छ भने तपाईँले पनि एकदम बुझ्ने गरी म बिस्तारै सबैलाई सिकाउने गरी लान्छु है। त्यसको लागि चाहिँ तपाईँहरूले चिन्ता मान्न परेन है। ल डेफिनेटली सर स्योर भन्नुभएको छ, ल बुझ्नुभयो, बुझिरहेछ। यदि बुझिएन भने नाइस लोकसेवाको हेर्नुहोस् त, नाइस लोकसेवाको पेजबाट लाइभ छ, त्यहाँ गएर हेर्नु होला है। बुझियो सर, खतरा रहेछ भन्नुभएको छ, ठिक छ, ल धन्यवाद भन्नुभएको छ। ल साथीहरू यदि कसैले बुझिएन भने नाइस लोकसेवाको पेजमा हेर्नु होला। यस्तै इन्ट्रेस्टिङ क्वेसनहरू धेरै प्र्याक्टिस गर्न मन लाग्यो भने हाम्रो बुक छ अल्टिमेट आइक्यू, बजारमा पाइन्छ, यो बुक हेरेर पढ्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् त, कुनै वस्तु बिक्री गर्दा माइकलले खरिद मूल्यको 1/4 बराबरको नाफा कमाउँछ। यदि उसले त्यस वस्तुलाई रु 375 बिक्री गरेको भए लागत मूल्य अथवा क्रय मूल्य कति हो भनेर भनेको छ है। नाइसमा लाइभ आएको छैन, आएको छ है। नाइस लोकसेवाको फेसबुक पेजबाट पक्कै पनि लाइभ छ है। नाइस लोकसेवाको फेसबुक पेजबाट पक्कै पनि लाइभ छ। एकदम राम्रो छ सर भन्नुभएको छ, ल बुझिराख्नु भएको छ, एकदम मन परेको छ भने कृपया भिडियो सेयर गरिदिनु होला है। राजस्वको किन कोटा छैन भन्नुभएको छ, त्यो त मैले कसरी जवाफ दिने त्यसको त होइन, मलाई पनि त्यो कुरा त थाहा छैन, किन छैन भन्ने कुरा त मैले कसरी जवाफ दिने है। ल हेर्नुहोस् त, ल छ भन्नुभएको छ। नाइस लोकसेवाको फेसबुक पेज हेर्नुहोस् त, फेसबुक पेज खोज्नुहोस् त, माथि सर्च बक्समा गएर नाइस लोकसेवा खोज्नुहोस्। यो नाइस लोकसेवाको फेसबुक पेजबाट यो के छ, लाइभ छ। सर धेरै धेरै धन्यवाद हजुरलाई। म युनिटरी मेथड जिरोबाट जान्न चाहन्छु अनि अर्थमेटिक आइक्यू पनि चाहियो। एकदमै चिन्तै नमान्नु साथीहरू, यति कुरामा म ढुक्क तपाईँलाई के विश्वस्त गराउन चाहन्छु भने तपाईँ यो नाइसको क्लास जोइन गरिसकेपछि यहाँ मैले पढाउँछु, मैले र भ्याउँदाखेरि पिताम्बर सर र मैले लगभग 50-50 जस्तो कोर्स पढाउँछौँ। यहाँ तपाईँले क्लास जोइन गरिसकेपछि यति कुरामा ढुक्क हुनुहोस्, तपाईँले अन्त पर च्याप्टर कति क्वेसन पढ्न पाउनुहुन्थ्यो त्योभन्दा हामी बेसी नै पढाउँछौँ र हरेक क्वेसन एउटाभन्दा अर्को केही न केही फरक हुने तरिकाले पढाउँछौँ। यति कुरामा ढुक्क हुनुहोस्। अधिकांश लोकसेवा तयारी गर्ने साथीहरूको सबैभन्दा गाह्रो लाग्ने पार्ट भनेको न्युमेरिकल पार्ट हो, यो हामीलाई राम्रोसँग थाहा छ। अधिकांश लोकसेवा तयारी गर्ने साथीहरूले numerical part, profit and loss, time and work, average, ratio and proportion लगायतका च्याप्टरलाई एकदमै गाह्रो मान्नुहुन्छ। यो च्याप्टरमा औसतमा हेर्नुहोस् त 25वटा जति क्वेसन हामी गराउँछौँ है। यो न्युमेरिकलको पार्टमा औसतमा पर च्याप्टर मैले 25वटा question, profit and loss, time and work यी सबैलाई एभरेज गर्ने हो भने लगभग हरेक च्याप्टरमा 25वटा क्वेसन पढाउँछु। यो भनेको हरेक क्वेसन एउटा भन्दा अर्को केही न केही फरक लजिकको हुन्छ। त्यही भएर यदि हाम्रो क्लास जोइन गर्नुभयो भने धेरै ट्रिक सिक्न पाउने र धेरै भेराइटीका क्वेसन पढ्न पाउने अवसर तपाईँलाई हुन्छ है। ल अब 6 को क्वेसन, अब लोकसेवा पास गर्न हो कि दैनिक जीवनमा भन्नुभएको छ। अब सबै कुरा दैनिक जीवनमै एप्लाई हुन्छ जरुरी त छैन होइन, तर लोकसेवा आयोगले एनालोजी अन्तर्गत सोध्न मिल्ने प्रश्न हो। ल अब यहाँ ध्यान दिनुहोस् त, सबैले 7 को बी भन्नुभएको छ हेर्नुहोस् त। ल कुनै वस्तु बिक्री गर्दा माइकललाई खरिद मूल्यको 1/4 बराबरको नाफा कमाउँछ अरे। नाफा भनेको प्रोफिट, हेर्नुहोस् त, नाफा भनेको प्रोफिट, खरिद मूल्यको 1/4 बराबरको नाफा कमाउँछ भन्नुको मतलब प्रोफिट बाई सिपी भनेको 1/4 भयो कि भएन भन्नुहोस् त। प्रोफिट बाई सिपी भनेको 1/4 भयो कि भएन? टाइम एन्ड वर्क मजाले सिकाइदिनुहोस् है, गाह्रो लाग्छ चिन्तै नमान्नुहोस्। जसलाई टाइम एन्ड वर्क हेर्नुहोस् त, जसलाई टाइम एन्ड वर्क गाह्रो लाग्छ एउटा क्लासमा मैले सिकाउने क्लासमा 30वटा क्वेसन टाइम एन्ड वर्कमा गराउँछु, 30वटा क्वेसन।
Kailash sir best Nepali IQ guru भन्नुभएको छ, thank you very much sir. सधैँ तपाईँ लाइभ क्लास लिनुहुन्छ, सधैँ लाइभ त हुँदैन, बेला बेला हामी लाइभ आउने गर्छौँ। केही फिडब्याक क्लासहरू जुन तपाईँहरूले चाहिँ घरै बसेर पढ्नको लागि केही फ्रीमा लाइभहरू पनि लिएर आउँछौँ भने एकदम डिटेलमा कोर्स पढ्नको लागि चाहिँ अब तपाईँले पेमेन्ट मोडमा जानुपर्ने हुन्छ है। ल हेर्नुहोस् त, प्रफिट बाई सिपी भनेको 1/4 लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। कुनै वस्तु हेर्नुहोस् त बिक्री गर्दा माइकलले खरिद मूल्यको 1/4 बराबरको नाफा भन्नुको मतलब प्रफिट बाई सिपी भनेको 1/4 भयो कि भएन भन्नुहोस् त। Profit by CP book excellent छ, आइक्यूको बुटी नै हो त्यो त भन्नुभएको छ, thank you very much. Ultimate IQ एकदमै धेरै मेहनत गरेर लेखेको किताब हो, हेर्नुहोस् पढ्नुहोस् आफै थाहा पाउनुहुन्छ है। बजारका अरू किताबसँग अल्टिमेट आइक्यूलाई तुलना गरेर हेर्नुहोस् आफै थाहा पाउनुहुन्छ है त्यो। ल हेर्नुहोस् त, प्रफिट बाई सिपी भनेको 1/4 लेखेसम्म बुझ्नुभयो। हेर्नुहोस् त के छ, खरिद मूल्यको 1/4 बराबरको नाफा भन्नुको मतलब प्रफिट बाई सिपी भनेको 1/4 हुँदो रहेछ। यहाँसम्म ठिक छ भन्नुहोस् त, यहाँसम्म ठिक छ हो। ल अब हेर्नुहोस् त, अब मलाई तपाईँहरूले भन्नुहोस् है, फर्मुला रट्नतिर लाग्न पर्दैन, म बुझाएरै सिकाउँछु, केही पनि फर्मुला रट्न पर्दैन, बेसिक कन्सेप्टबाटै सिकाउँछु। अब हेर्नुहोस् त, 4 रुपियाँमा किन्दा 1 रुपियाँ नाफा भएछ। 4 रुपियाँमा किनेको वस्तुमा 1 रुपियाँ नाफा हुनको लागि कतिमा बेच्नु पर्यो कृपया भनिदिनुहोस् त। 4 रुपियाँमा किनेको वस्तुमा 1 रुपियाँ नाफा हुनको लागि कतिमा भन्नुहोस् त। सर जीके को क्लास लिनुहुन्छ, म लिन्न है, जीके को चाहिँ लिँदिनँ है। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, 1 रुपियाँ, हेर्नुहोस् त, 4 रुपियाँमा किनेको वस्तुमा 1 रुपियाँ नाफा कमाउनको लागि कतिमा बेचेको हुनुपर्छ? 5मा। भेरी गुड, 5मा। हेर्नुहोस् त, एसपी भनेको कति भयो? 5 भयो। अब हेर्नुहोस् हामीलाई के दिएको छ हेर्नुहोस् त, कुनै वस्तु बिक्री गर्दा माइकलले खरिद मूल्यको 1/4 बराबरको नाफा कमाउँछ। यदि उसले त्यस वस्तुलाई रु 375मा बिक्री गरेको भन्नुको मतलब एसपी कति भयो? अब 375 भयो कि भएन? एसपी भनेको कति छ हेर्नुहोस् त, 5 पार्ट छ, 5 पार्ट माने है, 5 युनिट भन्दा हुन्छ अथवा 5 पार्ट भन्दा हुन्छ। 5 पार्टको भ्यालु कति? 375। 5 पार्टको भ्यालु 375 हो भने अब तपाईँलाई लागत मूल्य भनेको सिपी निकाल्नु पर्नेछ। सिपी भनेको कति पार्ट? 4 पार्टको भ्यालु चाहियो। ल अब यसलाई कसरी गर्ने त हेर्नुहोस्, हामीले पहिला गरेको तरिका सिकाउँछु, त्यसपछि डाइरेक्ट गर्न सिकाउँछु। 5 पार्टको भ्यालु 375 हो भने 1 पार्टको भ्यालु कति भयो? 375 बाई कति भयो? 5 भयो, ठिक छ। यो भने कति हुन्छ हेर्नुहोस् त, 5ले कति पटक गयो? 5 7 कति भयो? 35 भयो। अब 2 बाँकी 25, 5 पञ्चे 25, 75 भयो। 1 पार्टको भ्यालु 75 भयो। सिपी कति पार्ट छ? सिपी भनेको 4 पार्ट छ। अब 1 पार्टको भ्यालु 75 भयो भने 4 पार्टको भ्यालु 4 इन्टु 75 भयो। 75 दुना 150, 150 को पनि डबल भएर कति भयो? 300 भयो। भनेपछि लागत मूल्य अथवा सिपी कति रहेछ? 300 रहेछ, ठिक छ। बुझियो बुझिएन साथीहरू भन्नुहोस् त। ल सल्युसन बुझ्नुभयो कि बुझ्नु भएन? कृपया भन्नुहोस्, च्याटमा लेख्नुहोस् त, सल्युसन बुझियो कि बुझिएन? सल्युसन बुझ्नुभयो कि बुझ्नु भएन? कहीँ कन्फ्युजन छ भने सोध्नुहोस्। बुझ्नुभयो? बुझ्नु भएको छ? यस भन्नुभएको छ, ठिक छ भन्नुभएको छ, बुझ्नु भएको छ। यो 375 कहाँबाट आयो हेर्नुहोस् त, 375 कहाँबाट आयो भन्दा हेर्नुहोस् त, कतिमा बिक्री गरेको छ? 375मा। हाम्रो क्यालकुलेसन अनुसार एसपी 5 पार्ट आयो, 5 पार्टको भ्यालु कति? 375। चितवनमा पनि पाउँछ, अहिले बुक कता पाउँछ? मेरो फेसबुक पेजमा म बुक कता कता पाउँछ नेपालभरि त्यसको लिस्ट हालिदिन्छु। मेरो फेसबुक पेज कैलाश ढकाल अनि ड्यास गरेर नेपालीमा कैलाश ढकाल, यो फेसबुक पेज तपाईँले लाइक गर्नुहोला। यसमा थुप्रै आइक्यूका प्र्याक्टिस क्वेसनहरू मैले राखिदिएको हुन्छु। त्यस्ता प्र्याक्टिस क्वेसनहरू जुन नर्मल्ली सजिलैसँग भेटिँदैन तर लोकसेवाको हिसाबले महत्त्वपूर्ण छन्, यस्ता प्रश्नहरू मैले मेरो फेसबुक पेजबाट राखिदिने गर्छु। यो फेसबुक पेजमा हेरेर तपाईँ अपडेट हुन सक्नुहुन्छ है। ल यो बुझ्नु भएको छ है। हेर्नुहोस् त, 5 कहाँबाट आयो भन्नुभएको छ। 5 हेर्नुहोस् त कहाँबाट आयो भने 4 रुपियाँमा किनेको वस्तुमा 1 रुपियाँ नाफा कमाउन कतिमा बेच्नुपर्छ? 5मा बेच्नुपर्छ। त्यही भएर तपाईँको के आयो? 5 आयो, ठिक छ। ल एक्स प्लस एक्स बाई 4 झन् इजी भन्नुभएको छ, सकेसम्म एक्स नराखिदिन खोजेको मैले। अब हेर्नुहोस् है त, अब यहाँबाट डाइरेक्ट निकाल्न सिक्नको लागि हेर्नुहोस् है, अब डाइरेक्ट निकाल्न 5 पार्टको भ्यालु हेर्नुहोस् त, अब डाइरेक्ट निकाल्न सिकाउँछु है। डाइरेक्ट निकाल्न 5 पार्टको भ्यालु 375 छ, ध्यान दिनुहोस्। अब डाइरेक्ट निकाल्न सिकाउँछु, हेर्नुहोस् त कसरी निकाल्ने। 5 पार्टको भ्यालु कति छ हेर्नुहोस् त, 5 पार्टको भ्यालु 375 छ, यहाँसम्म थाहा भयो। अब तपाईँलाई सिपी भनेको 4 पार्ट चाहियो, जति पार्ट चाहियो त्यसले सिधै मल्टिप्लाई गर्ने, जति पार्ट चाहियो त्यसले मल्टिप्लाई गर्ने। अब हामीलाई चाहिएको 4 धेर के भयो यसमा 5 भयो भने 5ले के गर्ने? डिभाइड गरिदिने। ल यता इन्टु 4/5 गरेपछि यता पनि इन्टु 4/5 भयो। अब 5 एकान 5 भयो, 4 इन्टु 1 पार्ट भनेको 4 पार्ट, यसको भ्यालु 5ले कति पटक गयो? 5 7 35 भयो, 25 बाँकी भयो, 5 5 25, 75 इन्टु 4 गरेर 300 भयो, अर्थात् सिपी 300। हेर्नुहोस् त एक स्टेप कम गर्न सकिन्छ है, यसरी गर्नुभयो भने तपाईँले एक स्टेप कम गर्न सक्नुहुन्छ। ठिक छ, बुझ्यो बुझेन साथीहरू? डाइरेक्ट गर्नुहोस्। अब 4 पार्टको भ्यालु चाहिएको छ भने जति पार्टको भ्यालु चाहिएको छ त्यसले मल्टिप्लाई गर्ने, यहाँ जुन नम्बर छ त्यसले के गरिदिने? डिभाइड गरिदिने। ठिक छ, बुझ्नुभयो साथीहरू? क्लियर भयो कि भएन भन्नुहोस् त? क्लियर भयो? ल तपाईँलाई थप आइक्यू हेर्नुहोस् त, अहिलेसम्म कैलाश सरको आइक्यू बुक किन्नुभयो भने तपाईँहरूले अन्य ट्युसन धाउनु पर्दैन, किन भन्दा जस्तो थरीका पनि सूत्रका आधारमा हल गरिएको पनि छ भन्नुभएको छ। एकदमै धेरै खाले ट्रिक राखिएको छ, धेरै भेराइटीका क्वेसन राखिएको छ। जेबी भण्डारीजीले जे भन्नुभएको छ त्यो कुरा तपाईँले यदि अल्टिमेट आइक्यू पढ्नु भएको छ भने पक्कै पनि फिल गर्नु भएको छ है। ल रेसियो मेथडबाट अब रेसियो मेथड नै हेर्नुहोस् त, रेसियो मेथड नै 1/4 छ। 4 रुपियाँमा किनेको वस्तुमा 1 रुपियाँ नाफा कमाउन कति हो हेर्नुहोस् त, 5मा बेचेको हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि 5 पार्ट भनेको 375 भयो, लागत मूल्य भनेको 4 पार्टको भ्यालु निकाल्नु पर्यो है। ल अब के गर्नुहोस् हेर्नुहोस् त, यो तपाईँले जान्नुभयो बुझ्नुभयो। फेसबुकमा अपडेट हुनको लागि आइक्यू सम्बन्धी नयाँ नयाँ ट्रिक भएका क्वेसन प्र्याक्टिस गर्नको लागि मेरो फेसबुक पेज पनि तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ है त। ल 8 नम्बरको क्वेसनमा जाउँ साथीहरू। ल कुन चाहिँ अड वान आउट होला 8 नम्बरको? ल साथीहरूले भन्नुहोस् त कुन चाहिँ अड वान आउट होला? एकदमै राम्रो भन्नुभएको छ। ल 8को डी भन्नुभएको छ, डी भन्नुभएको छ, इलाममा उपलब्ध छ। अहिले मेरो फेसबुक पेजबाट म राखिदिन्छु है, नेपालभरि कहाँ कहाँ अल्टिमेट आइक्यू पाइन्छ त्यसको लागि म फेसबुक पेजमा त्यो कहाँ कहाँ पाइन्छ स्टेसनरीको लिस्टै राखिदिन्छु, त्यसमा कुरा नगरौँ, क्लासमा हामी पढाइ सम्बन्धी नै कुरा गरौँ है। ल अहिले लास्टमा कुरा गरौँ। हेर्नुहोस् त कुन अड वान आउट होला, यो मध्ये फरक कुन हो त? हेर्नुहोस् त यो मध्ये फरक कुन हो? कोहीले सी भन्नुभएको छ, कोहीले एफ भन्नुभएको छ, कोहीले डी भन्नुभएको छ, ठिक छ। कुन हो फेसबुक पेज भन्नुभएको छ? अहिले भर्खरै नाम लेखिदिएको थिएँ त नि मैले, मेरो फेसबुक पेजको नाम के छ भने कैलाश ढकाल, कैलाश ढकाल छ यसरी इङ्ग्लिसमा, अनि एउटा ड्यास गरेर नेपालीमा कैलाश ढकाल छ। यसमा तपाईँले जोइन गर्नु होला है, यसमा तपाईँले लाइक गरेर फलो गरेर यसका कन्टेन्टहरू मैले राखेका प्रश्नहरू प्र्याक्टिस गर्नुभयो भने धेरै आइडिया तपाईँलाई मिल्छ। ल हेर्नुहोस् त अब कुन फरक हो भन्दा हेर्नुहोस् त फिगर एमा यो चारवटै पार्ट उस्तै खाले उत्रै आकारका छन् कि छैनन्? हेर्नुहोस् त फिगर एमा चारवटै पार्ट उत्रै आकारका, फिगर बीमा यी पाँचवटै पार्ट उत्रै आकारका सबै उस्तै खाले छन्। सीमा हेर्नुभयो यो तिनवटै पार्ट उस्तै खाले छन्। ईमा हेर्नुभयो यो चारवटै पार्ट उस्तै आकारका उस्तै खाले छन्। एफमा हेर्नुभयो भने यो छवटै पार्ट उस्तै खाले छन्। तर डीमा हेर्नु भने यो दुईटा उस्तै खाले अनि यो दुईटा उस्तै खाले छ। तर चारवटै पार्ट उस्तै खाले भयो त, चारवटै एउटै आकारका भयो त भएन। त्यही भएर फरक कुन भयो? अप्सन डी भयो। ठिक छ साथीहरू, लजिक बुझियो बुझिएन भन्नुहोस् त? ठिक छ, एक्स मान्दा झन् सजिलो भयो। अब हामी त्यही एक्सवाला मेथडमा मात्रै युज टु छौँ क्या, सकेसम्म एक्स नमानिकन गर्ने तरिकाहरू अब के के हुन्छन्, त्यसले कसरी सजिलो बनाउँछ भन्ने कुरा थाहा पाउनुको लागि तपाईँले अब डिटेलमा क्लासै लिनुपर्ने हुन्छ है। एक्स मान्दा हेर्नुहोस् काहीँ काहीँ त सजिलै पनि होला, तर धेरै जसो केसमा जहाँ एक्स मान्नुहुन्छ त्यहाँ अलिकति झमेला हुन्छ। त्यो भएको कारणले गर्दा सकेसम्म एक्स नमानिकन गर्ने ट्रिकहरू म सिकाउँछु है। ल डी भएको बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? लजिक क्लियर छ? लजिक क्लियर भयो कि भएन कृपया लेख्नुहोस् त च्याटमा। लजिक क्लियर छ, बुझ्नु भएको छ? ल नेक्स्टमा जाउँ। सबैले बुझ्नु भएको छ? यदि भिडियो मन परेको छ भने नाइस लोकसेवाको पेजबाट लाइभ छ, यसलाई के गरिदिनु होला, सेयर गरिदिनु होला। मन पर्यो भने मात्रै, मन परेको छैन भने गर्नु पर्दैन। यदि भिडियो इन्जोय गरिराख्नु भएको छ, केही नयाँ ट्रिक सिकिरहेको छु जस्तो लागेको छ भने चाहिँ अवश्य पनि के गरिदिनु होला, सेयर गरिदिनु होला है। ल अब यो एकजना साथीले भन्दै हुनुहुन्थ्यो म्याट्रिक्सको क्वेसन आयो भने गाह्रो हुन्छ भन्नुभएको थियो। ल यो म्याट्रिक्सको क्वेसन मैले राखिदिएँ, फिगर म्याट्रिक्सको क्वेसन। ल सजिलो छ कि गाह्रो छ कि कस्तो छ एकपटक तपाईँहरूले ट्राई गरिदिनुहोस् त साथीहरू। ल भन्नुहोस्, 9 को बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ, धेरै साथीहरूको एन्सर बी आएको छ, हो बी आएको छ। ल त्यसो अब हेर्नुहोस् त यसमा लजिक यहाँ यो के छ, यो ब्ल्याक डट यतापट्टि माथि छ, यहाँनिर दोस्रो फिगरमा यता गयो, यो ठाउँमा पुग्यो भने चाहिँ यो कतिले रोटेट भयो, 90 डिग्री क्लकवाइजले रोटेट भयो हो। त्यसमा अब यहाँ 90 डिग्री क्लकवाइजले रोटेट भएको छ भने यसलाई पनि तपाईँले 90 डिग्री क्लकवाइजले रोटेट गर्नुभयो भने त के हुन्छ, यो भर्टेक्स माथि गएर ब्ल्याक डट त यहाँ हुनुपर्ने, तर ब्ल्याक डट यहाँ भएको वाला त अप्सन कहीँ पनि छैन। हेर्नुहोस् त, कहीँ पनि छैन। कहीँ पनि छैन भने अब यसको लजिक के होला हेर्नु पर्यो। यसलाई के गर्ने, सुरुमा 90 डिग्री क्लकवाइज रोटेट गर्ने। हेर्नुहोस् त, त्यो सुरुमा 90 डिग्री क्लकवाइजले रोटेट हुन्छ। हेर्नुहोस् है, सुरुमा 90 डिग्री क्लकवाइजले रोटेट हुन्छ। हेर्नुहोस् त, यहाँबाट यहाँ जाँदा 90 डिग्री क्लकवाइजले रोटेट, अनि यहाँबाट यहाँ जाँदा फेरि के हुन्छ, 90 डिग्री क्लकवाइजले रोटेट हुन्छ। यहाँबाट यहाँ जाँदा फेरि के भयो, 90 डिग्री क्लकवाइजले रोटेट, अनि यहाँबाट यहाँ आउँदा फेरि 90 डिग्री क्लकवाइजले रोटेट भएको छ। अर्थात् तपाईँ यहाँबाट जानुभयो भने प्रत्येक पटक 90 डिग्री क्लकवाइजले रोटेट भएको हो। त्यसो हुँदा तपाईँको एन्सर के हुन्छ, अप्सन बी हुन्छ। ठिक छ, बुझ्नुभयो? सर यो स्क्रिन सेयर भन्दा हजुरले लेखेको बोर्ड नै हेर्न पाए अझ मजा हुन्थ्यो कि सर यो स्क्रिन सेयर भन्दा हजुरले लेखेको, मैले लेखेको दुइटै स्क्रिन आइरहेको छ त, दुइटै स्क्रिन आएको छैन र? दुइटै स्क्रिन आएको छ नि है, दुइटै स्क्रिन आइरहेछ है। सरको स्क्रिनलाई पिन गरेर हेर्न मिल्छ भन्नुभएको छ एमजीले। ठिक छ, कैलाश सरको पेजमा सधैँ पेजमा जोड्नु होला, नयाँ नयाँ आइक्यू प्रश्न भेटाउन सक्नुहुन्छ भन्नुभएको छ जेबी भण्डारीजीले। एकदमै नयाँ नयाँ लजिक भएका आइक्यू प्रश्नहरू जान्न मन लागेमा मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। र कसैलाई आइक्यू सम्बन्धी ट्रिकहरू केही हेर्न मन लाग्यो भिडियोको रूपमा भने मेरो युट्युब च्यानल छ कैलाश ढकाल, यसमा पनि हेर्नुहोस् त थुप्रै आइक्यू सम्बन्धी ट्रिकहरू लोकसेवाले विगतमा सोधेका प्रश्नहरूको समाधान गरेर मैले राखिदिएको छु। यो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई आइक्यू सम्बन्धी भिडियोहरू ट्रिकहरू हेर्न मन लागेमा मेरो युट्युब च्यानल पनि छ, हेर्नुहोला है। ल, बोर्ड is smart भन्नुभएको छ, ठिक छ। ल, क्वेसन ढिलो आइरहेको छ, अलिकति तपाईँको नेट स्लो भएको कारणले गर्दाखेरि होला है त। ल, यो युट्युब च्यानल पनि तपाईँले हेर्नुहोस् त, मेरो नामको युट्युब च्यानल पनि छ, यसलाई सब्सक्राइब गरेर आइक्यू सम्बन्धी ट्रिकहरू, विगतमा लोकसेवाले सोधेका आइक्यू सम्बन्धी प्रश्नहरूको समाधान र केही जिकेका ट्रिक पनि तपाईँले यो मेरो युट्युब च्यानलमा भेट्न सक्नुहुन्छ है। ल, अब 10मा जाउँ त। हेर्नुहोस्, कुनै एक निश्चित कोड भाषामा मिडियमको कोड NDESVL छ। हेर्नुहोस् त, मिडियमको कोड MEDIUM, हेर्नुहोस् त, मिडियमको कोड के छ भन्दाखेरि NDEHVL छ। त्यसमा तपाईँले के निकाल्नु पर्ने छ भने निडलको कोड। हेर्नुहोस् त, के को कोड भन्दा NIDDL, हेर्नुहोस् त, NIDDLE निडलको कोड पत्ता लगाउनु पर्यो। भनेपछि हेर्नुहोस् त, एमबाट एन आयो भनेपछि पहिलो लेटर +1 भयो, ईबाट डी भनेको यहाँ -1 भयो, डीबाट ई भनेको यहाँ +1 भयो, आईबाट एच भनेको -1 भयो, युबाट भी भनेको +1 भयो, एमबाट एल भनेको -1 भयो। भनेपछि कोड कसरी भएको छ हेर्नुहोस् त, कोड कसरी भएको छ। 10 नम्बरको क्वेसन गण्डकीमा आएको थियो भन्नुभएको छ। ल, गण्डकीमा सोधेकै क्वेसन रहेछ यो, होइन? लोकसेवा आयोगले जारी गरेको मोडलमा पनि राखेको छ। क्लास कहिलेबाट स्टार्ट हुन्छ भन्नुभएको छ। क्लास हरेक दिन स्टार्ट हुन्छ, नयाँ क्लास। तपाईँ मानौ आज टाइम एन्ड वर्कबाट पढ्न सुरु गर्नुभयो भने अब टाइम एन्ड वर्क नआउन्जेलसम्म तपाईँ पढ्ने अनि बिदा हुने है त, त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। ल, त्यसो भए हेर्नुहोस् त, +1 -1 +1 -1 +1 -1 को प्याटर्नमा के गरिएको छ, कोड गरिएको छ। भनेपछि यानबाट +1 गर्दा के आयो, ओ आयो, ठिक छ हो। त्यसपछि आईबाट -1 गर्दा के आयो भन्नुहोस् त, याच आयो, ओएच। अब डीमा +1 गर्दा ई आयो, डीमा -1 गर्दा सी आयो, एलमा +1 गर्दा के आयो, याम आयो, ईमा -1 गर्दा डी आयो। भनेपछि निडलको कोड के हुन्छ, OHECMD हुन्छ। OHECMD भनेको अप्सन बीमा छ। यो हेर्नुहोस् त, आज भर्खरै तपाईँलाई जुन लोकसेवा आयोगले नासुको मोडल भनेर राखिदिएको छ त्यही क्वेसन मैले यहाँ राखिदिएको छु। ठिक छ साथीहरू, बुझ्नुभयो लजिक बुझ्नुभयो कि बुझ्नु भएन? प्रत्येक अड प्लेसको लेटरमा के गर्ने, +1 गर्ने, र प्रत्येक इभन प्लेसको लेटरमा के गर्ने, -1 गर्ने। ठिक छ। यदि तपाईँलाई प्रश्न पठाउनु पर्यो भने मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालमा मेसेज गरिदिनु होला है। मेरो फेसबुक पेज जुन अघि मैले दिएको छु कैलाश ढकाल, कैलाश ढकालमा मेसेज गरिदिनुहोस्। मेरो फुर्सद हुँदाखेरि म तपाईँहरूको प्रश्नको सल्युसन गरेर पठाइदिन्छु। ल, गण्डकी 5मा सोधेको क्वेसन भन्नुभएको छ है। ल, अब सोधेको थियो भने एन्सर पनि चेक गर्नुभयो होला, सजिलो क्वेसन छ। ल, अब 11 नम्बर, यो पनि नासुको मोडलमा राखेकै क्वेसन छ। हेर्नुहोस् त, 7वटा विषयहरूको अङ्कको औसत 60 छ। यदि अगाडिका 4 विषयहरूको अङ्कको औसत 63 र पछाडिका 4 विषयहरूको अङ्कको औसत 55 छ भने चौथो विषयको अङ्क कति छ भनेर भनेको छ। भनेपछि अब यसको लागि हेर्नुहोस् त, अब यसको लागि तपाईँलाई म ट्रिक सिकाउँछु। हेर्नुहोस् है, यसको लागि ट्रिक सिकाउँछु। ल, रातो कलर युज गरिदिउँ, अझ हेर्न सजिलो होला होइन। ल हेर्नुहोस् त, जम्मा कतिवटा विषय, 7वटा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, 7वटा विषय छ। ल हामीलाई के थाहा छ हेर्नुहोस् त, हामीलाई के थाहा छ भने एभरेज भनेको के हुन्छ? सम बाई नम्बर हुन्छ। हेर्नुहोस् त, एभरेज भनेको sum of data by number of data हो। त्यसो भने यहाँबाट तपाईँले सम अफ डाटालाई के लेख्न सक्नुहुन्छ? Number of data into average लेख्न सक्नुहुन्छ। अब 7वटा विषयको औसत 60 छ भने हेर्नुहोस् त, यो 7वटा विषयको औसत 60 छ भने 7वटा विषयको टोटल अथवा सम भनेको 7 इन्टु 60 भयो कि भएन? 7 इन्टु 60 भयो। यहाँसम्म बुझ्नुभयो साथीहरू? भन्नुहोस् त, 7 इन्टु 60 भएसम्म बुझ्नुभयो। अब हेर्नुहोस् त, पहिलो चारवटा विषयको औसत 63 छ भन्नुको मतलब पहिलो चारवटा भनेको हेर्नुहोस् त कुन कुन भयो? पहिलो चारवटा भन्दै गर्दाखेरि पहिलो, दोस्रो, तेस्रो, चौथो, यो चारवटा विषयको औसत कति छ हेर्नुहोस् त, यो चारवटा विषयको औसत कति छ? 63 छ भने यो चारवटा विषयको टोटल हेर्नुहोस् त, यो चारवटा विषयको टोटल 4 इन्टु 63। अब अन्तिम चार भन्दा हेर्नुहोस् त, अन्तिम चारवटा भन्दाखेरि अब अन्तिमबाट चारवटा गन्नुहोस् त कुन कुन आयो? 1 2 3 4 भन्दा यो चौथो विषय त दोहोरिएर आयो। यो अन्तिमको हेर्नुहोस् त औसत कति छ? 55 छ। अन्तिम चारवटाको औसत 55 छ भने अन्तिम चारवटाको टोटल 4 इन्टु 55 भयो। यो लेखेको बुझ्नुभयो साथीहरूले? यहाँसम्म बुझ्यो बुझेन? तपाईँलाई कन्सेप्चुअली बुझाइदिन खोज्दैछु। यहाँसम्म बुझ्नुभयो? अब हेर्नुहोस् त, 7 छक्का 42, यो भनेको कति हुन्छ? 420 हुन्छ। 4 इन्टु 63 भनेको 4 छक्का 24, 240 र 12ले यो भनेको कति भयो? 252 भयो र यो भनेको 220 भयो। ल हेर्नुहोस् त, अब अगाडिका चारवटा हेर्नुहोस् त, अगाडिका चारवटा र पछाडिका चारवटा हेर्नुहोस् त, अगाडिका चारवटा र पछाडिका चारवटा भन्दै गर्दा यो चौथो विषयको अङ्क दोहोरिएर आयो कि आएन? आयो। यसो मतलब अगाडिको चारवटाको सम र पछाडिको चारवटाको सम भन्नुको मतलब के हो? यो सातवटाको टोटल भन्दा चौथो विषयको अङ्क बढी हो कि होइन? भनेपछि चौथो विषयको अङ्क निकाल्न तपाईँले के गर्नु पर्यो? 252 प्लस 220बाट के गर्नु पर्यो? 420लाई घटाउनु पर्यो। किन हेर्नुहोस् त, यो जुन मैले ब्राकेटमा सम राखेँ यसले के दियो भन्नुहोस् त, यसले के दियो भने हेर्नुहोस् त, यसले के दियो भने तपाईँको पहिलो चारवटा र अन्तिम चारवटाको टोटल यसो गर्दा के आयो? चौथो विषयको अङ्क दुई पटक गन्यो नि, अर्थात् सातवटा विषयको जम्मा अङ्क भन्दा चौथो विषयको अङ्क बढी आएको छ यसमा। यसबाट सातवटा विषयको जम्मा घटाइदिनु भयो भने यो कति आउँछ हेर्नुहोस् त, 400 कति भयो? 200 200 400, ठिक छ, 400 कति भयो? 52 20 कति भनेको 72 भयो। यसबाट कति? 420 घटाउँदाखेरि तपाईँको के आउँछ? 52 आउँछ। तपाईँको एन्सर के भयो? 52 भयो, जुन कहाँ छ? अप्सन एमा छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ, भिडियो क्वालिटी ठिक छ, मोबाइल स्लो भएको होला। ल हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् त, यहाँ ध्यान दिनुहोस्। पहिलो यो कन्सेप्ट बुझाउन खोजेको है, अब तपाईँले यो डाइरेक्ट गर्न सक्नुहुन्छ। पहिला कन्सेप्ट बुझाएको हो, हेर्नुहोस् त, पहिलो चारवटा विषयको अन्तिम चारवटाको विषयको अङ्क सम गर्दाखेरि चौथो विषयको अङ्क बढी आइरहेको छ। के भन्दा? पुरै सातवटा विषयको भन्दा चौथो विषयको बढी आयो। यहाँ के छ? सातवटा विषयको अङ्क प्लस चौथो विषयको अङ्क छ जम्मा, सातवटा विषयको जम्मा अङ्क प्लस चौथो विषयको अङ्क, यसबाट सातवटा विषयको अङ्कलाई के गरिदिनुहोस्? घटाइदिनुहोस्। यति गर्दाखेरि तपाईँको एन्सर यो 420 भनेको यो 420 हो के, यो 420 हो। ठिक छ, बुझ्नुभयो होइन? ल यो बुझ्नु भएको छ। ल अगाडि बढेँ म। यो एकदम लोकसेवा आयोगको मोडलमै आज भर्खरै तपाईँलाई राखेको क्वेसन छ। ल म अगाडि बढेँ। यदि बुझिएन भनेदेखि साथीहरूले हेर्नुहोस् त, यो भिडियो नाइस लोकसेवाको पेजबाट लाइभ छ, त्यहाँ गएर रिपिट गरी गरी हेर्न सक्नुहुन्छ। ल अब तपाईँहरूले भन्नुहोस् त, निम्न आकृतिमा कतिवटा त्रिभुज रहेका छन्? ल कतिवटा त्रिभुज छन् यसमा हेर्नुहोस् त। अब हामीले त्रिभुज गन्ती गर्दै गर्दा साथीहरू के ध्यान दिनुपर्छ भने दुईवटा स्ट्रक्चरहरू एकदमै ध्यान दिनुपर्छ। कुन कुन स्ट्रक्चरहरू भन्दाखेरि हेर्नुहोस् त, एकदमै हामीले ध्यान दिनुपर्ने स्ट्रक्चरहरू भनेको हेर्नुहोस्, एउटा के छ भने एउटा यो क्वाड्रिलेटरल अथवा स्क्वायर टाइपको फिगर जहाँ के छन् डायगोनलहरू क्रस भएका छन्। हेर्नुहोस् त, जहाँ डायगोनलहरू क्रस भएका छन् यो एउटा फिगर, र अर्को भनेको ट्रायङ्गुलर फिगर जसमा यो भर्टेक्सबाट अपोजिट बेसमा लाइन ड्रप गरेको छ। यो दुईटा पार्टलाई ध्यान दिनुपर्छ। ठिक छ। अब यसमा यहाँबाट हेर्नुहोस् त, सिधा सिधा यहाँबाट लाइन जोड्ने, यहाँबाट लाइन जोडेर पनि बनेको हुनसक्छ चित्र। अहिलेलाई यो टाइपको चित्र हेर्नुहोस् त, कस्तो चित्र छ भन्दाखेरि यो टाइपको चित्र छ यहाँनिर है, यो टाइपको चित्र छ। हेर्नुहोस्, यस्तो चित्रमा कतिवटा त्रिभुज गन्नको लागि के गर्ने, भित्र 1 2 3 4 5 6वटा खण्ड भयो। अब सबैभन्दा बढी खण्डको नम्बर 6 छ भनेपछि 6 को डबल यसमा कतिवटा त्रिभुज, 12वटा त्रिभुज। यसमा कतिवटा? 12वटा। अब यो टाइपको चित्र आउँछ भने यसमा कतिवटा त्रिभुज? यो 1, यो 2 र बाहिरको एउटाले गरेर 3 हो नि। यसमा सिधै के गर्ने? 1 + 2 गरेर कति? 3 गर्ने। 1 + 2 गरेर 3। यो टाइपको चित्र आयो भने कतिवटा? 12वटा त्रिभुज। यो टाइपको आयो भने 3वटा भनेपछि यो भित्री चित्र जुन छ यो भित्रीमा कतिवटा? 12। अब यहाँ 3वटा छ, यहाँ 3वटा छ, यहाँ 3वटा छ, यहाँ 3वटा छ, 3 6 9 12, अरू 12 गरेर कति भयो? 24 भयो। त्यसमा हाम्रो एन्सर 24 हो त। हेर्नुहोस् त, हाम्रो एन्सर 24 भन्नु भने 24 त अप्सनमा राखेको पनि छैन। अब हेर्नुहोस्, यदि 24 राख्दै गए फेरि हतार गरेर 24मा टिक लाउने होइन है। हेर्नुहोस् त, हामीले एक्ला एक्लै हेर्दा यो वाला हेर्नुहोस् त, यो 1 2 वाला यो त्रिभुजाकार यो टाइपको खण्डलाई र यो जुन वर्गाकार टाइपको खण्ड छ यसलाई छुट्टा छुट्टै हेर्दाखेरि 12वटा र 12वटा गरेर 24वटा त्रिभुज पत्ता लाग्यो। भनेपछि अब एकसाथ हेर्दाखेरि हेर्नुहोस् त, यो त्रिभुजाकार पार्टलाई योसँग जोडेर हेर्दा त त्रिभुज बन्दैन, तर जब यो त्रिभुजाकार पार्टलाई योसँग जोडेर हेर्नुहुन्छ, यहाँ हेर्नुहोस् त एक्स्ट्रा त्रिभुज यो बनेको छ कि छैन? यसलाई हामीले गनेका छौँ त, यो त्रिभुज गनेका थियौँ थिएनौँ, एउटा भयो, यसले कति भयो? दुईवटा भयो। त्यसै गरी यो मिरर इमेज छ, बिचबाट मिरर राखिदिनु भने एकअर्काको मिरर इमेज छ, भनेपछि यतापट्टि दुईटा बन्छ भने हेर्नुहोस् त यहाँनिर पनि कतिवटा बन्ने भयो? अरू दुईवटा बनेर चारवटा एक्स्ट्रा बन्यो। 24 र 4ले कति भयो? 28 भयो। तपाईँको एन्सर के भयो त? 28 भयो। ठिक छ, कसरी 12 भन्नुभएको छ हेर्नुहोस् त, यो टाइपको स्ट्रक्चर छ भने यसलाई 1 2 3 4 5 6 गर्नुहोस्, सबैभन्दा ठुलो नम्बर जति आउँछ त्यसको दुई गुणा चाहिँ त्रिभुजको सङ्ख्या हुन्छ है त, त्यसको दुई गुणा। यसो गर्दा एन्सर कति भयो? 28 भयो। ठिक छ साथीहरू, क्लियर छ यहाँसम्म? बुझ्यो बुझेन भन्नुहोस् त? बुझ्नु भएको छ? बुझ्नु भएको छ है। ल अगाडि बढौँ, ल नेक्स्टमा जाउँ। हेर्नुहोस् त, एले कुनै कार्य 12 दिनमा तथा बीले सो कार्य 15 दिनमा पुरा गर्न सक्दछन्। उनीहरू एकसाथ मिलेर कार्य गर्न सुरु गरे, तर 4 दिनपछि एले कार्य गर्न छोड्यो भने बी एक्लैले बाँकी कार्य कति दिनमा सक्छ होला र कार्य पुरा गर्न लाग्ने समय पनि निकाल्नुहोस् भनेको छ। मैले त घोकेको छु नि त भन्नुभएको छ, घोकेर हुँदैन है, किनभने एउटा लाइन त्यहाँ फरक पारेर आयो, एउटा लाइन छुटाएर आयो भने सङ्ख्या नै फरक हुन्छ, त्यही भएर घोक्ने होइन, बुझेर सल्भ गर्न प्रयास गर्नु होला है। ल हेर्नुहोस् त, एले कुनै कार्य कति दिनमा? 12 दिनमा, बीले 15 दिनमा। हेर्नुहोस् त, अब यसमा हेर्नुहोस्, एले कुनै कार्य 12 दिनमा गर्छ। यहाँ हेर्नुहोस् त, एले कुनै कार्य कति दिनमा? 12 दिनमा गर्छ। बीले त्यही कार्य कति दिनमा गर्छ? 15 दिनमा गर्छ। त्यसमा अब जम्मा कार्य चाहिँ हामी के गर्छौँ? 12 र 15 को एलसिएमलाई लिन्छौँ। किन लिन्छौँ त 12 र 15 को एलसिएमलाई जम्मा कार्य किन लिन्छौँ भन्दा हेर्नुहोस् त, हामीलाई ए को एक दिनको कार्य 1/12 हुन्छ, बी को एक दिनको कार्य 1/15 हुन्छ नि त होइन। जम्मा कार्य एक मान्दा एक दिनको कार्य 1/12 र 1/15 हो नि। त्यसमा हामीले के गर्ने भने यो फ्र्याक्सनलाई हटाउनु पर्यो। यो फ्र्याक्सनलाई हटाएर क्यालकुलेसन गर्नको लागि हामीलाई हेर्नुहोस् त जम्मा कार्य कति मान्नु पर्यो? यो 12ले पनि भाग जाने र 15ले पनि भाग जाने खालको सङ्ख्या मान्नु पर्यो कि परेन? पर्यो। त्यो भएको कारणले गर्दा 12 र 15को एलसिएम जति हुन्छ त्यसलाई टोटल वर्क मान्छौँ र 12 र 15को एलसिएम कति भयो हेर्नुहोस् त? 60 भयो। 12 र 15को एलसिएम 60 भयो। अब यसले 12 दिनमा हेर्नुहोस् त 60 युनिट अथवा 60 एकाइ काम गर्छ भने एक दिनमा 60/12 भनेको कति? 5 एकाइ काम गर्छ। बीले 15 दिनमा 60 एकाइ काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? 4 एकाइ काम गर्छ। ठिक छ, ल यहाँसम्म लेखेको बुझ्नुभयो। यो फाइभ र फोर भनेको ए र बीको एक दिनको कार्य हो। एक दिनको कार्य भनेको के हो त? इफिसियन्सी हो। युनिट टाइममा व्यक्तिले गरेको काम अथवा युनिट टाइममा त्यो काम गर्ने एजेन्टले जति काम गर्छ त्यसलाई हामी के भन्छौँ? इफिसियन्सी भन्छौँ। ठिक छ साथीहरू, यो बुझ्नुभयो यहाँसम्म ठिक छ। ल अब हेर्नुहोस् त जम्मा कार्य कति छ हेर्नुहोस्, 60 युनिट छ। जम्मा कार्य कति छ? 60 युनिट छ। सुरुमा के गरे? ए र बी एकसाथ मिलेर सुरु गरे भन्नुको मतलब सुरुमा ए र बीले के गर्छन्? एकसाथ मिलेर काम गर्छन्। अब हेर्नुहोस् त सुरुमा एकसाथ मिलेर काम गर्न सुरु गरे तर 4 दिनपछि एले छोड्यो भन्नुको मतलब 4 दिनसम्म त ए र बीले सँगै काम गरे कि गरेनन्? हेर्नुहोस् त 4 दिनसम्म त ए र बीले सँगै काम गरे। अब एले छोड्यो भने अब बाँकी काम हेर्नुहोस् त कसले गर्छ? बीले गर्छ। बाँकी काम कसले गर्छ? बीले गर्छ। त्यसो अब यहाँ हेर्नुहोस् त 4 दिन ए र बीले सँगै 4 दिन काम गरेका रहेछन्। ए र बीले एक दिनमा कति काम गर्छन्? एले 5 युनिट काम गर्छ, बीले कति? 4 युनिट भनेपछि ए प्लस बीले एक दिनमा कति युनिट? 9 युनिट काम गर्छन् भनेपछि 4 दिनमा कति? 4 9 36 एकाइ काम गर्छन्। हेर्नुहोस् त ए र बीले एकसाथ मिल्यो भने एक दिनमा यसले 5 भाग यसले 4 भाग गरेर कति? 9 भाग काम गर्यो। त्यसो भए एक दिनमा यदि ए र बीले एकसाथ 9 भाग काम गर्छन् भने 4 दिनमा 4 इन्टु 9 गरेर 36 भाग काम। अब मलाई भन्नुहोस् त बीलाई गर्नको लागि कति काम बाँकी रह्यो?
जम्मा काम 60, यसमध्ये 36 भाग काम त ए र बी मिलेर गरिसकेका छन्। भनेपछि बीलाई गर्नको लागि कति काम बाँकी भयो भने 60 माइनस 36 भनेपछि 24 भाग काम बाँकी रह्यो, ठिक छ। बीलाई गर्न 60 माइनस 36 24 बाँकी रह्यो, ठिक छ। अब हेर्नुहोस् त बीले के गर्छ, एक दिनमा 4 भाग काम गर्छ। भनेपछि अब 24 भाग काम गर्न बीलाई कति दिन लाग्छ भन्दाखेरि 6 दिन लाग्छ। कति दिन लाग्छ? 6 दिन लाग्छ। त्यसमा हेर्नुहोस् त बीले बाँकी काम कति दिनमा सक्यो भने ए र बीले 4 दिन गरिसकेपछि जुन 36 भाग काम सकिएको थियो, अब बाँकी 24 भाग काम त बीले कति दिनमा सक्यो? 6 दिनमा सक्यो। अनि पुरा काम कति दिनमा सक्यो भन्दा ए र बी मिलेर 4 दिन गरेका थिए, त्यसपछि एले छोडेर बीले मात्रै काम गर्यो नि, कति दिन? 6 दिन। त्यही भएर पुरा काम सकिन लाग्ने समय 10 दिन र बीले मात्रै बाँकी काम कति दिनमा सक्यो भन्दा 6 दिन। तपाईँको एन्सर अप्सन बी भयो। ठिक छ साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन? यति भन्नुहोस् त मलाई, बुझियो बुझिएन भन्नुहोस् त। मैले कलर पनि चेन्ज गरिदिएको छु तपाईँहरूलाई बुझाउन। यो 24 कहाँबाट आयो भन्दा गर्नुपर्ने काम 60 भाग हो, त्यो मध्ये 36 भाग त ए र बीले मिलेर गरिसकेका छन् भनेपछि बाँकी कति भयो? 24 भाग जुन कसले गर्ने भयो? बीले मात्रै गर्ने भयो। ल यसमा क्लियर हुनुहुन्छ साथीहरू? यसमा क्लियर हुनुहुन्छ? हेर्नुहोस् त तरिका फरक भन्नुभएको छ, केही थोरै नयाँ सिकाउँ भन्ने तरिकाले हो। यदि तपाईँले एकपटकमा बुझ्नु भएन भने नाइस लोकसेवाको फेसबुक पेजमा गएर हेर्नुहोस्, त्यहाँनिर तपाईँको भिडियो लाइभ छ, रिपिट गरी गरी हेर्न सक्नुहुन्छ। र यो भिडियोलाई म मेरो युट्युब च्यानल कैलाश ढकालबाट पनि हालिदिन्छु है पछि। यदि तपाईँको छुटपुट भयो, केही बुझिएन, त्यस्तो समस्या भयो भने मेरो युट्युब च्यानल कैलाश ढकालमा पनि यो भिडियो हालिदिन्छु म। यो युट्युब च्यानल सब्सक्राइब गरेर तपाईँले यो युट्युबमा गएर पनि यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो मात्रै नभएर अरू हेर्नुहोस् त, अरू थुप्रै आइक्यू र जीके सम्बन्धी ट्रिकहरू यो युट्युब च्यानलमा पाउनुहुन्छ, त्यही भएर युट्युब च्यानल फलो गर्न सक्नुहुन्छ। आज मात्रै हो कि भोलि नै हुन्छ सर भन्नुभएको छ। अब लाइभ हरेक दिन त हुँदैन, हप्ताको एक दिन फ्रीमा तपाईँको फिडब्याक क्लास हुन्छ र बेला बेला ओरिएन्टेसन लाइभ हुन्छ। तर सम्पूर्ण क्लास लिनको लागि चाहिँ तपाईँ पेमेन्ट मोडमै जानुहुन्छ, त्यो कुरा अहिले प्रदीप सरले बताउनुहुन्छ है। ल अब हेर्नुहोस्, अब जाउँ हामी 14 नम्बरको क्वेसनमा। हेर्नुहोस् त, अब हामी जाउँ 14 नम्बरको क्वेसनमा। आयतको लम्बाइ र चौडाइ क्रमशः 20% र 30%ले बढाउँदा क्षेत्रफल कति प्रतिशतले बढ्छ भनेको छ है। अब अझै सर्टकट चाहियो, अब इफिसियन्सी भन्दा सर्टकट त मेथडै छैन है, सर्टकट भएसम्म म दिइहाल्छु, चिन्तै नमान्नुहोस् है, सर्टकट भएसम्म म दिन्छु। हेर्नुहोस् त आयतको लागि लम्बाइ र चौडाइको के हो? प्रोडक्ट भनेको एरिया हो। हेर्नुहोस् त लम्बाइ र चौडाइको प्रोडक्ट भनेको के हो? एरिया हो। ठिक छ, म सब्सक्राइब गरेँ, अब हेर्छु युट्युबमा भन्नुभएको छ, एकदमै मेरो युट्युब च्यानल फलो गर्न सक्नुहुन्छ, थुप्रै आइक्यू सम्बन्धी भिडियोहरू छन्, हेर्नु होला है। ल लेन्थ इन्टु ब्रेथ भनेको एरिया। अब हामीलाई के थाहा छ, सबै आयतहरू हेर्नुहोस् त, आयत र वर्गमा हेर्नुहोस् त, सबै वर्गहरू आयत हुन् कि होइनन्? सबै वर्ग त आयत हुन्, सबै स्क्वायर त रेक्टेङ्गल हुन्, तर के सबै रेक्टेङ्गल स्क्वायर हुन् त? होइनन् है। रेक्टेङ्गल कहिले पनि स्क्वायर हुँदैन, तर स्क्वायर त स्क्वायरलाई त के भन्न मिल्छ? रेक्टेङ्गल भन्न मिल्छ। त्यसो भने म लेन्थ र ब्रेथ कति लिन्छु? सुरुमा 10 10 लिन्छु। हेर्नुहोस् त लेन्थ र ब्रेथ कति? 10 10 लिन्छु। यसो गर्दा एरिया कति भयो? हेर्नुहोस् त 100 भयो, एरिया 100 भयो। अब लेन्थ हेर्नुहोस् त के भएको छ? 20%ले बढेको छ, लेन्थ 20%ले बढेको छ। ब्रेथ कतिले बढ्यो? 30%ले बढ्यो। त्यसमा नयाँ लेन्थ कति भयो भन्दा हेर्नुहोस् त 10को 10% भनेको 1 हुन्छ, 10को 10% भनेको 1 हुन्छ, 10को 20% भनेको 2, 10मा 2 जोड्दा कति भयो? 12 भयो। 10को हेर्नुहोस् त 10% भनेको 1 हुन्छ, त्यसमा 10को 30% भनेको 3 हो, 10मा 3 जोड्दा कति भयो? 13 भयो। अर्थात् नयाँ लम्बाइ 12, नयाँ चौडाइ 13 आयो। भनेपछि 12 इन्टु 13 गर्दा 156 आयो। नयाँ एरिया कति आयो त? 156। पहिला एरिया कति थियो? 100 थियो, अब कति भयो? 156 भयो। कतिले बढ्यो? 56ले बढ्यो। तर यो 56 केमा? 100मा बढेको हो नि त। 100मा कति भाग बढ्छ त्यो पर्सेन्टेज हो कि होइन? किनभने पर्सेन्टेज भनेको पर 100 हो कि होइन? 100मा कति भाग? 56 भाग बढेको, त्यही भएर कति पर्सेन्ट?